कुवेतको एक रुपियाँ नेपालमा कति हुन्छ? सो साथीहरू, कुवेतको रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ, तपाई पनि कुवेत जान चाहनुहुन्छ वा कुवेतको रुपियाँ नेपालमा कति हुन्छ तपाई यो जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस अन्तर्गत तपाईलाई जानकारी हुनेछ कुवेत दिनारको नेपालमा कति रुपियाँ हुन्छ भनेर। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। साथीहरू, सबभन्दा पहिला आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। यहाँबाट आफ्नो मोबाइलमा भएको कुनै ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर छ भने क्रोमलाई ओपन गर्नुहोला। सो साथीहरू, यहाँबाट ओपन गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। तपाईले यस सर्च बारको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले सर्च बारमा सर्च गर्नुहोला। सो यसमा तपाईले लेख्नुहोला 1 Kuwait dinar in Nepali rupees. So यति यसमा चाहिँ लेख्नुहोला। सो साथीहरू, यति मैले यहाँबाट लेखिदिन्छु। सो साथीहरू, लेखिसकेपछि सर्च बारमा सर्च गर्नुहोला। सो यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि तपाईको एक कुवेत दिनारको चाहिँ तपाईको 453 रुपियाँ नेपाली रुपिज हुन्छ। सो साथीहरू, एक दिनारको 453 रुपियाँ र एक पैसा नेपाली रुपिज हुन्छ। सो यसै गरी तपाईले योभन्दा बढीको पनि चेक गर्न सक्नुहुन्छ। योभन्दा बढीको चेक गर्नको लागि तपाईले तल हेर्न सक्नुहुनेछ यस बक्सको अप्सन। सो साथीहरू, यसमा क्लिक गर्नुहोला र यसमा चाहिँ मैले सपोज 80 राख्छु। सो हेर्न सक्नुहुनेछ 36,240 रुपियाँ र 41 पैसा नेपाली रुपिज हुन्छ। सो साथीहरू, यसै गरी योभन्दा बढीको फेरि राख्नुहोला। सपोज मैले अब 80लाई हटाइदिन्छु, यहाँबाट मैले 100 राख्छु। सो साथीहरू, यहाँबाट मैले 100 राख्छु। सो यहाँबाट 100 राखिदिएर 100को हेर्न सक्नुहुनेछ 4,53,052 पैसा नेपाली रुपिज हुन्छ। सो यसै गरी तपाईले अझै पनि राखेर चेक गर्न सक्नुहुनेछ। आफ्नो इच्छाअनुसार जतिको चेक गर्न चाहनुहुन्छ त्यतिको गर्न सक्नुहुनेछ। यो भिडियो तपाईलाई राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नको।